उठबस गर, किन गरेको? एक पाँचचोटि। यिनी फेरि रक्सी खाएर गद्दरमै सुतेका छन्। ता विद्यार्थी गोरु। हेलो हेलो सबैजनालाई welcome छ एलेक्स भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला I hope. म नि सन्चो छैन है। के छ हजुरहरूको हाल खबर? सन्चै हुनुहुन्छ होला है हजुरहरू त। म त यो बर्खा लागेदेखि बिरामीको बिरामी, बिरामीको बिरामी यस्तै छ साथीहरू। म त भ्लग लिन पनि सकेको छैन, म चाहिँ बिरामीको कारणले। नानी त्यहाँ पोखिन्छ। मेरो छोरोले यस्तो हेरिरहेछ। मेरो चाहिँ छोरीको हेयर स्टाइल पनि म चेन्ज गरिदिइरहेको छु। उता फर्क्यो त छोरो, उता फर्क्यो त, उता हो। नानीको हेयर स्टाइल जस्तो गरिदिइरहेको छु। अब म त बिरामी भएको छ, यस्तै भएको छ, भर्खर उठिरहेको छु। नगर न छोरो, के भयो? ए तिमी आउँछौ? ल हेलो भन, हेलो मामुलाई सन्चो छैन भन त। खानु परेको छ साथीहरू। यसमा चाहिँ मैले के के भनेपछि बेसार, पानी, चियापत्ती, अनि फेरि त्यो के भन्छ हौ, के भन्छ त्यो लङ सुस्मेलहरू क्या, सबै बनाएर म यो खान लाग्छु। खोकी लागेर ज्वरो आएर त्यो नानी पनि त्यस्तै बिरामी भएको छ। म चाहिँ साथीहरू अब घर जाने भनेको थिएँ, घर जान नसक्ने अवस्थामा बसिरहेको छु। औषधि ल्याएको निको नै हुन्न हौ, के भयो हौ, औषधि खाएको खाएका छु क्यारे। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ म त्यस्तो स्पेसल केही होइन, म मात्र हजुरहरूलाई के खबर गर्न आएको। अनि ओ my God, Alex भ्लगको मालिकले त बिरामी हुनुहुँदो रहेछ पो भन्, के भयो? अनि यिनी फेरि देख्नै खोज्छन्। यिनलाई लगेर हामी घरतिर जानु पर्ला भन्ने सोचेको थियौँ, तर यिनी चाहिँ जान्नन्। अब यिनको ड्याडी आएपछि हामी गाउँ जाने हो, घरतिर जाने हो रमाइलो गर्न। अहिलेलाई चाहिँ गएको छैन। जाने त कस्तो जान मन लागेको छ क्या मलाई चाहिँ, घर जान मन लाग्यो। अहिले फेरि त्यस्तै छ, बाटो पनि जान्न अरे घरतिर। अनि त्यहाँपछि गएको छैन। क्या अरे? चिया चिया लुक ल, यो चिया अहिले खाने हस्। जो अर्को कचौरा लिएर आऊ, कचौरा ल्याऊ क्या, जाउ के कचौरा ल्याऊ। तातो बाफ लिए, तातोमा के भन्छ अरे, तातो पानी तताएर अनि फेरि पछाडि पानी खाँदैछु। म त पढ्दिनँ नि बाध्य, यस्तो पिचो छ क्या। त्यही हो साथीहरू, म चाहिँ बिरामी परेको छु। मेरो आजको भ्लग चाहिँ यही नै हो। त्यसै बिरामी भएर म हल्का भ्लगहरू आज चाहिँ हल्का उठेको छु क्या। त्यही भएर म तपाईँहरूलाई जहिले भ्लग अब यस्तो भन्छ नभन्नु होला, तर म चाहिँ बिरामी हुन्छ क्या, घरि के घरि के। सानैदेखि निमोनिया थियो नि त, निमोनिया जागेको छ अरे क्या। अहिले चाहिँ मलाई निमोनिया भएको छ। म त्यही भएर अहिले बाफ लिएँ, बाफ लिएर पनि यो तातो पानीहरू खाँदैछु। केयर गर्ने कोही छैन, केयर गर्ने हस्बेन्ड अफिस हुनुहुन्छ त, के कोरिया जानुभएको छ। त्यही भएर म चाहिँ नेपालमा क्या, नेपालको प्युठान जिल्ला काठमाडौँमा। मान्छेले के भन्छ थाहा छ, प्युठान जिल्लाको काठमाडौँमा अरे। त्यही हो साथीहरू। अब अरू त के छ, तपाईँहरू सन्चो बिसन्चो के छ कमेन्ट गर्न नभुल्नु होला साथीहरू। म चाहिँ होइन, म चाहिँ यस्तो सर्ट भिडियो चाहिँ हालिरहेको छु नि त हामी कपालको, तर लङ भिडियो लिन सकेको छैन। लङ भिडियो चाहिँ म आज बनाएँ। थुप्रो कस्तो भएछ यो सुन्नेको जस्तो भएछ क्या बिरामी भएर। अनि कस्तो भएछ बिरामी बिरामी बिरामी, हे भगवान्, बिरामी पनि के साह्रो हौ, निमोनिया भएको छ अहिले फेरि। त्यही छ। अनि औषधि खान पनि मरे जस्तो हुन्छ, खान पनि मन लाग्दैन, तर बाँच्नको लागि खान पर्ने रहेछ। अनि त्यही हो साथीहरू, अब घरतिर जानु भनेको जान पाइएको छैन। जाने भनेको जान मन लाग्छ तर जान पाइएको छैन। हजुर कहाँ भन्नु? ए हजुर म बसेको। के भन्छ अरे, कोदो रोप्नु जाने भन्छ क्या, कोदो रोप्न लागेको पिरोती छुट्यो डोरी फुल्ने बेलामा भन्ने थाहा छ नि। म त्यही गर्नको लागि चाहिँ घर जाने भनेको थिएँ, तर घर चाहिँ जान पाएन। मम्मीहरूले कोदो सोदो रोप्ने के सक्नुभएको छ अरे, त्यही पनि यसो जानु पर्ला घरतिर चाहिँ धेरै भयो कि नगएको, जानु।
म बिरामी हुनुको मेन रहस्य चाहिँ यो छ क्या। अब के छ भनेपछि गर्मी छ है, गर्मी भएपछि फ्यान लगाउनु पर्यो, फ्यान लगाएपछि चिसो हुन्छ, फ्यान नलगाउँदा पसिना आउँछ, पसिना उभाउँछ, के भन्छ त्यही चिसो हुन्छ है। अनि त्यही पसिना चिसिन्छ, अनि त्यहीबाट निमोनिया जाग्छ। अनि फेरि फ्यान नलगाउँदा गर्मी भएर त्यसो हुन्छ, फ्यान लगाउँदा चिसो हुन्छ। मेन कारण चाहिँ यो भइरहेछ। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ फ्यान स्यान लगाएको छैनौँ, बरु नगर्ने भनेर चिसो लागेर त्यो चाहिँ गरेको छैन। के गर्नु हौ, गर्मी पनि सहन्न, चिसो पनि सहन्न। यिनी फेरि रक्सी खाएर गद्दरमै सुत्या छन्। के गर्नु, कोहीलाई के कोहीलाई के, यिनी चाहिँ रक्सी अनुहार त्यस्तो होइन है साथीहरू। सो यहाँ फेरि यस्तो हो, गर्मी भएर टङलङ्गै भुइँमा पल्टिनु भएको छ। पिङ्की आमा खै, आमा खै, ए पुकुलीको, अनि तिमी किन नगएको? ए गाडी जान्न हो र? आयो मम्मी बाल नधर। के छ त अरू तिम्रो हालखबर? तिम्रो हालखबर केही पनि छैन? अनि घर कहाँ हो तिम्रो? सबैभन्दा तिमीलाई कसको माया लाग्छ छोरी? ए बाबाको। बाबा कहाँ जानुभएको छ? मिठी ल्याउन? कसम? ल ल यहाँ हेर्नु, ल कसम गरिदियो त, कसम। ए यिनको कसम। उसलाई चाहिँ सबभन्दा बाबाको माया लाग्छ अरे। मेरो नानीको पढ्ने स्टाइल चाहिँ खतरा छ। ल अब नानीले पढ्छ नि। के हो छोरी? हँ? ल मलाई ऊ देखाइदेऊ। के देखाइदेऊ भनेपछि बल देखाइदेऊ त। बल खै? त्यस्तो नभन न, पाइप भन्ने होइन के छोरो, तिमी त ज्ञानी हो त। अनि छिटो देखाइदेऊ छोरी। ल यता छ आएको। र र र कता गयो? त्यसो नगर न छोरो, पढ न एकछिन। ल बल they. Apple खै? एप्पल खै? एप्पल एप्पल। बल खै? बल। ह्यात, त्यसो नगर भनिरहेको छ है छोरो। ल बल देखाइदेऊ त मामुलाई, बल देखाइदेऊ। हो। अनि टाइगर कता गयो? टाइगर। हो। अनि ए ऊ खै के भन्छ, ग्रेप्स खै? ग्रेप्स। अनि आइसी खै? आइसी क्या? आइसी खै? आइसक्रिम। हो। अनि क्याट खै? क्याट। म्याउ खै? म्याउ। क्याट देखाइदेऊ, क्याट देखाइदेऊ। हो। अनि डग खै? डग डग। हो। अनि अरू के देखाइदेऊ भनेपछि अम्ब्रेला खै? अम्ब्रेला अम्ब्रेला खै? अम्ब्रेला अम्ब्रेला क्या? छाता खै? छाता कता गयो? यो स्ने के भनेपछि त्यहाँपछि जग खै? जग जग। हो। अनि हर्स खै? घोडा खै? घोडा। हो। अनि हात्ती खै? इलाफेन्ट इलाफेन्ट खै? इलाफेन्ट कता गयो? इलाफेन्ट कता गयो? गयो? ल भेटाइदेऊ न। हात्ती खै? हात्ती इलाफेन्ट। हो गुड। मेरो छोरी चाहिँ कोही नेपाली बुझ्छिन्, कोही इङ्ग्लिस बुझ्छिन्, यस्तै छ। रोज खै? रोज रोज फुल क्या? फुल। ह्याप्पी बर्थडे खै? कता गयो कता गयो? उताकोमा छैन, यताकोमा छ। यताकोमा यो भरिमा छ। रोज खै? ल रोज देखाइदेऊ छोरो। फुल खै? यो thank you. अनि अब के देखाइदिन्छ अरे छोरोले? आइसी खै? अँ खुब तिमीलाई आइसी मनपर्छ क्यारे, अनि जहिले त्यही भन्छौ। अब तिमीले ऊ भने डोमेस्टिक, अनि अर्को भन्ने ल भेजिटेबल्सहरू। यो एनिमल नभन। यो के भनेको अरे मैले तिमीलाई? यो के हो? हो एप्पल। यो पिग, यो पिग। अनि यो गाई, काउ भन न, काउ। यो म्याउ, क्याट होइन? यो कुकुर, डग। यो मे, गट, बाख्रा, गट है, गट ल। अनि यो ह्वाइ ह्वाइ।
जसरी भए नि भन्न पर्यो है छोरी। बफेलो भैँसी। मम्मीले आमाले कसरी दुहुनुहुन्छ अरे? कुर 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 गर्नुहुन्छ नि। हो यो के हो छोरो? यो के हो?
बाले
ए भाले हो, कुखुरा है, कुखुरा, कुक कुक। यो के हो? यो के हो?
आयो
आलु, पटेटो। यो के हो?
खुसी
खुर्सानी। अनि यो के हो?
बाटा
बनाना। यो के हो?
फु
फुल। मेरो छोरीको चाहिँ पढाइ चाहिँ हल्का हल्का अलि कम्प्लिट भइसकेको छ, तर बिचरा अझै 2 वर्षको भएको छैन, सबै त कहाँबाट जानुस् र।
काका मम्मी
हजुर हजुर, यो पनि हो नि है।
काका
अनि यो के हो रे छोरो? यो
मी
होइन टाइगर, यो भनेको होइन मैले, यो भनेको। यसो गर त, यो टाइगर,
लाला
टाइगर। यिनलाई चाहिँ यो किताब ल्याएको चाहिँ यिनलाई ठिकै भएको छ क्या। के चिनिले कापी र किताब चिन्दिने त्यही हो, केरेर यस्तो गराइछिन्। जे होस् बिरामी भए पनि भ्लगहरू बनाउनु नपाए पनि यता प्रगति भएछ है साथीहरू। के गर्नु त, जिन्दगी यस्तै हो।
बाला बाला बाला
हजुर खै छोरो? यो बल हो, ए मेरो छोरीको यो बल। यो के हो रोका है? यो के हो रे छोरी? होइन यो भनेको होइन, फुल हो के यो त। यो के हो? यो भन न छिटो, यो के हो?
I miss
I miss you होइन के कपुरको यस्ता विद्यार्थी गोरु।
you. I miss you.
I miss you चुप्प गरिदियो फेरि। I love you बाबा भन।
Baba, I
नानीको आई खै? आजभोलि त आई भन्न भुलेन। माउथ खै? हो, हेड खै? हेड। इयर खै? हो, फिङ्गर खै? अनि लेज खै? लेज। Thank you. बुढी बुढी चुप्पा। तित खै जा नानीको तित, तित खै? तित भुल्यौ तिम्रो? तित खै तित? हो, अनि नोज खै छोरी, नोज खै? हो, thank you, I love you, I love you. यस्तो यस्तो I love you. मेरो छोरी चाहिँ ट्यालेन्ट। ह्याप्पी बर्थडे you भन्छ नि जति बेला पनि। ए त्यस्तो होइन, I love you भनेको यस्तो दुईवटा हात जोडेर हो त्यसरी I love you बाबा भन।
Baba,
ल पढ ल, म तरकारी पकाउँछु हस् अब।
Baba,
ए बाबा, ए कसले चाहिँ थेको? कसले चाहिँ थियो? अझ पिङ्कीले भन्छ खुबै, आफै काम गर्छ अनि पिङ्कीले अरे। कसले चाहिँ थियो छोरी? पिङ्कीले? सरी गरिदिउ, सरी गरिदिउ मम्मीलाई, किन चाहिँ थिएको हो? ल उठबस गर, किन गरेको? 1 5 चोटि गर, 2 फेरि एकचोटि, 3 अझै अझै 2 3 का 4, अब 1 4, फेरि एकचोटि गर, 5 भयो छैन कि अझै एकचोटि छ। ए भयो अरे, कति बाठो हो। हेर्नु त साथीहरू, यिनले यो किताब चेथेको सजाय पनि पाइसकेँ है मैले। फेरि लिपस्टिक चाहियो, भगवान् म के गरौँ हौ तिमीलाई। कुन दिन ए खै कहाँ छ यो? यो कुन भन्छ हौ यो? ए मेरो छोरीको खुसी नै म मेरो खुसी हो। ल बस। मेरो छोरीले लिपस्टिक लाएर कति नामी भइछ नि। आहा ए लड्यो। हेलो हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ, आजको इन्डिङ भिडियो चाहिँ यही रह्यो। भिडियो चाहिँ आजको त्यस्तै भइरहेको, के भइरह्यो भनेपछि बिरामी, यता नानीलाई पढाएको, त्यही हो। नानीलाई पढाउनु पनि पर्यो, त्यस्तै हो, टाइम दिनुपर्छ हौ। पहिलो जस्तो कहाँ हुन्छ र, कहाँ हुन्छ र। अब चाहिँ नानी पढ्ने भइसक्यो नि त, हल्का नानीलाई पनि टाइम दिन पर्ने छ। अनि भ्लग चाहिँ म रेगुलर बनाउने चाहिँ भन्छु, तर त्यस्तै भइरहेछ बिरामी भएर। अनि नानी पनि हल्का बिरामी, म अनि यता केयर पनि गर्नु पर्यो। जब भ्लग पनि मात्र ध्यान दिएर भइन होइन त। त्यही भएर आजको मेरो भिडियो हो कि के हो, भिडियो चाहिँ यही रहनेछ। सबैले लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेकोले नगरेकोले के भन्छ अरे, सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज। सो अनि जतिजनाले है मेरो सर्ट भिडियोलाई माया गरिदिनु भएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र मेरो लङ भिडियोलाई पनि त्यसै गरी माया गर्न नभुल्नुहोला। सबैले मेरो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। ओके, टाटा।